अमेरिकामा बोइङ विमानमा आग लागि 179 जनाको उद्धार। दर्शकवृन्द, सामाजिक सञ्जालमा एउटा भिडियो अहिले व्यापक रूपमा भाइरल भइरहेको छ, जहाँ एउटा हवाई जहाजमा एक्कासी आग लागि हुन्छ अनि धमाधम यात्रुहरूलाई जहाजबाट निकालेको दृश्य भिडियोमा देख्न सकिन्छ। उक्त घटनाले अहिले सनसनी मचाएको छ। उक्त भिडियो अमेरिकाको हो। दर्शकवृन्द, अमेरिकाको डेनभर अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने क्रममा अमेरिकन एयरलाइन्सको उडान AA3023 को ल्यान्डिङ गियरमा आगलागी भएको छ। ल्यान्डिङ गियरमा आगो लागेपछि विमानमा रहेका सबै 173 यात्रु र 6 जना चालक दलका सदस्यलाई सुरक्षित रूपमा बाहिर निकालिएको छ। डेनभर अग्नि नियन्त्रण विभागले बोइङ 737 म्याक्स विमान डेनभरबाट मियामीका लागि रनवे 34 एलबाट उडान भर्ने क्रममा दुर्घटना भएको बताइएको छ। अधिकारीहरूका अनुसार विमानको टायरमा समस्या आएको थियो, जसका कारण विमानलाई रनवेमै रोकिनु परेको थियो। डेनभर विमानस्थलले सबै यात्रु र चालक दल सुरक्षित रहेको पुष्टि गरेको छ। घटनास्थलमा 5 जनाको मूल्याङ्कन गरिएको थियो, तर उनीहरूलाई अस्पताल लैजानु आवश्यक थिएन। यद्यपि गेटमा रहेका एकजनालाई सामान्य चोटपटक लागेका कारण उपचारका लागि अस्पताल लगिएको थियो। पाइलट अवेरका अनुसार उडान दिउँसो 1:12 बजे गेट C34बाट प्रस्थान गर्ने तालिका थियो, तर दिउँसो 2:45 बजे टेक अफको क्रममा सम्भावित ल्यान्डिङ गियर दुर्घटना भएको रिपोर्ट गरिएको थियो। यात्रुहरूलाई बसहरू मार्फत टर्मिनलमा पुर्याइएको थियो। सङ्घीय उड्डयन प्रशासन FAA ले घटनाको अनुसन्धान सुरु गरेको छ। अमेरिकन एयरलाइन्सले पछि पुष्टि गर्यो कि विमानमा टायरसँग सम्बन्धित मर्मत सम्भार समस्या थियो, जसले गर्दा यसलाई सेवाबाट हटाइएको थियो र उनीहरूको मर्मत सम्भार टोलीले अनुसन्धान गरेको थियो। शनिबार साँझ डेनभर अग्नि नियन्त्रण विभागले विमानमा लागेको आगो नियन्त्रणमा लिएको बताएको छ। यो घटनाको भिडियो सामाजिक सञ्जालमा पनि निकै भाइरल भइरहेको छ। भिडियोमा रनवेको बीचमा उभिएको विमानको टायरमा आगो लागेको र बाक्लो धुवाको बीचमा यात्रुहरू विमानबाट बाहिर निस्किरहेको देख्न सकिन्छ।